2064 सालमा स्थापना भएको यस श्री तारा रिन्छेन छ्योलिङ गुम्बाको 11औं साधारण सभा भव्य र सभ्यका साथ सुसम्पन्न गर्नका लागि उपस्थित भएका छौँ। अब म कति पनि ढिला नगरी यस कार्यक्रमलाई औपचारिक रूपले अगाडि बढाउन चाहन्छु। आजको कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन यसै तारा रिन्छेन छ्योलिङ गुम्बाका अध्यक्ष श्री जङ्गबहादुर घिसिङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब म सभाध्यक्षज्यूको अनुमति लिँदै कार्यक्रमलाई निरन्तर अगाडि बढाउन चाहन्छु। आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल तामाङ लामा घेदुङका सङ्घीय अध्यक्ष श्रद्धेय धर्मगुरु श्री पाल्देन योन्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन वडा अध्यक्ष वार्ड नम्बर वडा कार्यालय इटरीका अध्यक्ष श्री रोहित कुमार चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन श्री बुद्ध शान्ति राष्ट्र नेपाल जनजागरण महाअभियानका केन्द्रीय सचिव श्री प्रदीप घिसिङ तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन श्री जानुकला पाखरिन तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशेष प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र अतिथिगणलाई खादाले सम्मान गरिदिनु हुन बहिनी विजय पाखरिन र आनी सुषमा डुम्जनज्यूलाई हार्दिक अनुरोध पनि गर्दछु। यसैगरी विशेष अतिथिका आसन ग्रहण गरिदिनु हुन यस श्री तारा रिन्छेन छ्योलिङ गुम्बालाई जग्गा दान गर्नुहुने श्री ताराबहादुर मोक्तानज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी विशेष अतिथिका आसन ग्रहण गरिदिनु हुन यस श्री तारा रिन्छेन छ्योलिङ गुम्बाका प्रमुख लामा गुरु लामा जिग्मे दोर्जे घिसिङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिका आसन ग्रहण गरिदिनु हुन श्री रिन्छेन छ्योलिङ गुम्बाका अध्यक्ष श्री गङ्गाबहादुर लोकचन्द तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुन श्री नेपाल तामाङ बौद्ध गुरुङ।
भन्दै आज श्री तारा रिन्छेन गुम्बाको 11औं बाँकी साधारण सभाका मा पाल्नु भएका धर्मगुरु वरिष्ठ बिमारी हुँदै आउनुभएको उहाँलाई धन्यवाद दिँदै यस कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ लामा पाल्देन योन्जनज्यू, त्यसै गरी विशेष अतिथि नेपाल तामाङ घेदुङका केन्द्रीय सदस्य जानुकला पाखरिनज्यू, त्यसै गरी विशेष अतिथि बुद्ध राष्ट्रिय शान्ति नेपाल जनजागरण महाअभियानका केन्द्रीय उपाध्यक्ष सजाद मियाज्यू, त्यसै गरी विशेष अतिथि सङ्घीय महाधिवेशनका प्रतिनिधि सदस्य नेपाली काङ्ग्रेसका श्री पञ्ची वाइबा तामाङज्यू, साथै इतिहासमा सम्पूर्ण आसीन अतिथि गणज्यूहरू यस गुम्बालाई भूमिदान गर्नुहुने महानुभावहरू, भूमि खरिद गर्नका लागि गुम्बा निर्माण कार्य आर्थिक, जिन्सी, भौतिक तथा वैचारिक सहयोग गर्नुहुने महानुभावज्यूहरू र मेरो कार्य समितिको पदेना सदस्यज्यूहरू, गुम्बाका सल्लाहकार समिति ज्यूहरू, साथै यस सभालाई भव्य र सभ्यका साथ सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण महानुभाव ज्यूहरूमा गुम्बाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट फ्याफुला नमस्कार, हार्दिक हार्दिक स्वागत गर्दै गुम्बाको अध्यक्षको वार्षिक प्रतिवेदन यस सभामा पेश गर्न अनुमति चाहन्छु। नेपालमा बुद्धको पवित्र भूमि लुम्बिनी हो। विसम्बत 563 ईमा जन्मनु भएको सिद्धार्थ गौतम बुद्ध दुःखको कारण चार आर्य सत्य बौद्धिक ज्ञान हासिल गरी बहुजन हिताय बहुजन सुखाय यस्ता बहुमूल्य उपदेशहरू मार्गदर्शन भई 80 वर्षको उमेरमा भौतिक शरीर त्याग गर्नु भएको इतिहासमा पाइन्छ। यसरी शान्तिका दूत सिद्धार्थ गौतम बुद्ध जन्मनु भएकै कारणले आज नेपाल बुद्धको देश भनेर चिनिने गर्दछ। बुद्धको शान्तिको सन्देश र उपदेशहरू सबै प्राणी हितका निमित्त संसारको लागि प्रयत्नको स्रोत बनेको छ। आज सबै बुद्ध धर्मावलम्बीहरूको बिचमा एकता बढाउँदै मुलुकको अन्य सनातन धर्मावलम्बीहरूसँग धार्मिक सहिष्णुता र सद्भाव स्थापित गरी बहुजन हिताय बहुजन सुखायको बौद्ध मान्यतालाई जोड दिँदै राष्ट्रकै सर्वाङ्गीन विकासको लागि गहिरो विश्वास राखी अगाडि बढ्न अपरिहार्य भएको छ। गरिबी, असहाय, अनाथ, निपुखा, अशिक्षा, अज्ञानता, वृद्ध र शारीरिक तथा मानसिक पीडाबाट छटपटिएका सकल मानव जगतको प्राणी जगतको हितको निमित्त को वैज्ञानिक एवं महान वाणी बौद्ध दर्शन आजको युगमा पनि उत्तिकै आवश्यक देखिएको छ। मानव र उसको समाज एवं राष्ट्रलाई सही मार्गमा पुर्याई सन्तुलित मानव सभ्यताको निर्माण गर्नु नै धर्मको परिकल्पना हो। यसै उद्देश्यले प्रयत्न र इटहरी नगरवासी केही अगुवा बौद्ध धर्मावलम्बीहरूको सक्रियतामा विसम्बत 2064 सालमा यो गुम्बा स्थानीय जिल्ला प्रशासन कार्यालय इनरुवा सुनसरीमा विधिवत रूपमा दर्ता भएको दर्ता नम्बर 1424 6465 भएको जानकारी प्रस्तुत गर्दछु। पूर्व अञ्चलकै केन्द्रीय बिन्दु हरितनगर इटहरी उपनगरपालिकाको भौगोलिक क्षेत्र धेरै नै भएको र सहरीकरणका कारण घना बसोबास रहेको यी जनताहरूमध्ये लगभग 80% जनताहरू जो वंशदेखि नै बुद्धिस्ट भएको हुँदा बुद्ध धर्मप्रति आस्थावान सम्पूर्ण धर्मावलम्बीहरूलाई यस क्षेत्रमा स्थायी गुम्बा नहुँदा धर्म अन्तर्गत पर्ने विभिन्न चाडपर्व अनुसार पूजापाठ, धार्मिक सभा सम्मेलन, वाङलुङ, न्युने, मौन व्रत, मानिमोलाम, धार्मिक प्रवचन तथा मानव विकासको लागि बौद्ध शिक्षा, बौद्ध दर्शन जस्ता कार्यक्रम तथा सेवाबाट वञ्चित भएको प्रस्तुत गर्दै यस कोशी प्रदेशको एक नम्बर प्रदेशको नेतृत्व गर्ने प्रदेश स्तरीय गुम्बा निर्माण गरी यस प्रतिनिधित्वले यस क्षेत्र लगायत देश विदेशका सम्पूर्ण भक्तजनहरू सेवा सुविधा प्रदान गर्ने र यस क्षेत्रलाई धार्मिक पर्यटक क्षेत्रको रूपमा विकास गरी यस प्रदेशको आर्थिक उन्नतिबाट टेवा पुर्याउँदै अगाडि बढ्न आवश्यक भएको प्रस्तुत गर्दछु। तसर्थ यस पूर्वाञ्चलको केन्द्रीय बिन्दुको रूपमा अवस्थित हरित नगरी इटहरी उपनगरपालिका वार्ड नम्बर 8 नमस्कार टोलमा विकास संस्था गुम्बा मार्ग अन्तर्गतको श्री तारा रिन्छेन छ्योलिङ गुम्बाको नाममा दर्ता लाल पूर्जा कायम भएको 6 कठा 6 कठा 6 धुर जग्गा, 6 कठा 6 धुर जग्गा निर्माणमा हुने पूर्वाधार निर्माणका लागि सम्भावितता लगत नक्सा भौगोलिक स्थितिको विषय प्रस्तुतका पुस्तिका पृष्ठभूमिहरू र कालान्तरसम्म निर्माण लगतको दिगोपन उपयोगिता उपलब्धि साथै सुरक्षाको हकमा योजना पुस्तिका तयार गरी विभिन्न मिति र धर्म र गुम्बासँग सम्बन्धित विभिन्न सङ्घ संस्था, मन्त्रालय, स्थानीय सरकारवाला बुद्धिजीवी, राजनीतिक कार्यकर्ताहरूसँग भव्य छलफल गरी कार्य सुरुवातको लागि सहमति र सहयोग भइरहेको जानकारी स्पष्ट गर्न चाहन्छु। र मिति 2078 साल 6 महिना 24 गतेदेखि हालसम्मको कार्य समितिको पदाधिकारीको नामहरू यस प्रकार छ। गुम्बाको प्रमुख लामा लामा जिग्मे दोर्जे घिसिङ हुनुहुन्छ। त्यसै गरी अध्यक्ष जङ्गबहादुर घिसिङ, उपाध्यक्ष मणि पाखरिनज्यू, महिला उपाध्यक्ष श्री कुसुम गुजुज्यू, महासचिव श्री राम कुमार पाखरिनज्यू, श्याम कुमार पाखरिनज्यू, सचिव ज्योति घिसिङज्यू, कोष अध्यक्ष चन्द्रकला मोक्तानज्यू र सदस्य दीपक योन्जनज्यू र सदस्य खडक मन्दान योन्जनज्यू र सदस्य श्री नीलकुमारी मार्तेनज्यू, सदस्य श्री प्रभात मोक्तानज्यू, सदस्य श्री रजनी मोक्तानज्यू, सल्लाहकार सन्ता बहादुर दुम्जानज्यू र सल्लाहकार रामबहादुर घिसिङज्यू, सल्लाहकार रामकुमार मोक्तानज्यू, सल्लाहकार राममाया मोक्तानज्यू हुनुहुन्छ। यसै जस्तै गुम्बाले हालसम्म गरेको महत्त्वपूर्ण कार्यहरू यस प्रकार छ। 2082 साल वैशाख 29 गते 25औं 69औं बुद्ध जयन्ती कार्यक्रम भव्यका साथ सफल गरिएको जानकारी गराउन चाहन्छु। बुद्ध धर्म प्रचार प्रसार तथा सम्पूर्ण प्राणी जगतको मृतको आत्मा मुक्ति होस् भन्ने उद्देश्यले गुम्बा अध्यक्षबाट निशुल्क श्री तारा रिन्छेन गुम्बामा लामा अक्षर मानी मल्लम पढाइ भइरहेको जानकारी गराउँछु। अहिले पनि तपाईँहरू आउन सक्नुहुन्छ, अहिले पनि पढाइ नै राखेको छु। यस आर्थिक वर्ष गुम्बाको विभिन्न सदस्यता प्रदान गर्ने कार्यक्रम 97 जना आजीवन सदस्य 10,000 तिरेर भइसक्नु भएको छ र मानव सदस्य एकजना भइसक्नु भएको छ। उहाँ चाहिँ नारायण डुम्जन। मानव सदस्यको चाहिँ 50,000 दिनुभएछ, आजीवन सदस्यको 10,000 मात्रै हो, त्यो पनि किस्ताबन्दी। र मानव सदस्य प्रवेश गर्न चाहनुहुने महानुभावहरूलाई स्वागत गर्न चाहन्छौँ। गुम्बाको शौचालय भवनको माथिल्लो तलामा सहयोग दान तथा श्रमदानद्वारा निर्माण लामा घर तथा गुम्बा अफिसलाई पूर्णता दिने कार्यक्रम, रङ रोगान, बिजुली पानी, झार ढोका तथा ग्रिललाई सञ्चालन ल्याएको जानकारी गराउँदछौँ। अब 2081 साल 81-82 को नगर योजना बजेटबाट 10 लाख गुम्बा निर्माण शीर्षक अन्तर्गत वियोजित रकमबाट गुम्बाको वाल, झ्याल ढोका हेरिराख्नु भएको छ तथा चौकसको कार्य सम्पन्न गरी छत ढलानको तयारी अवस्थामा रहेको जानकारी गराउन चाहन्छु। हजुरले हेर्नुभएको छ, छत ढलाइको ढलानमा पुगिसकेको छ। अगस्त 2082-83 को अन्तर्गत कोशी प्रदेश मन्त्रालयबाट प्रदेश स्तरीय रु 10 लाख गुम्बा निर्माण शीर्षकमा वियोजित बजेट भएको छ। सो बजेट रकम प्रदेशबाटै टेन्डर लगाउने बोलपत्र व्यवहार गरी गुम्बा निर्माण कार्य गर्ने भएको जानकारी गराउन चाहन्छु। यो चाहिँ प्रदेशबाटै नै गरेर उनीहरूले 10 लाखको काम गरिदिनु भएको छ। अहिले स्थानीय हामीले उपभोक्ताले गर्नु जरुरत परेको छैन। अब भावी कार्य योजना गर्नुपर्ने उपस्थिति महानुभावहरू गुम्बाले आगामी दिनमा गर्ने कार्यहरू निम्नलिखित रहेको छ। 25औं 70औं बुद्ध जयन्ती कार्यक्रम स्थापन यस वर्ष श्री तारा रिन्छेन छ्योलिङ गुम्बाले गर्ने जानकारी गराउन चाहन्छु। र अर्को जानकारी गराउँछु, तारा रिन्छेन गुम्बाको तामाङको पालोमा तारा रिन्छेन गुम्बाको व्यवस्थापनको बेलामा अहिले 17औं वर्षको पछि यो संयुक्त बुद्ध जयन्तीको चाहिँ दर्ता गरी विधान तयारी भइसकेको छ। त्यसले दर्ताको लागि तयारी गर्ने संयुक्त हामी चारवटा जाति हो, तामाङ, शेर्पा, गुरुङ, मगरले चाहिँ हामीले संयुक्त दर्ता गरेर विधान तयारी गर्छ। विधान गरेर जिल्लामा गएर दर्ता गर्ने। दर्ता गर्नुको कारण चाहिँ हामीले बजेट माग्दाखेरि वार्डमा, नगरमा केन्द्र सुद्धा बजेट हाल्न सकिन्छ, मतलब बुद्ध जयन्तीको खर्चको लागि। त्यसले गर्दाखेरि अहिले तारा रिन्छेन गुम्बाकै टाउकोमा आइरहेछ संयुक्त। र श्री तारा रिन्छेन छ्योलिङ गुम्बाको लम्बाइ 80 फिट, यो लम्बाइ 80 फिट छ, चौडाइ 60 फिट, भित्र निर्माणाधीन गुम्बा पहिलो तला ढलानको अवस्थामा रहेको जानकारी गराउँछु। गुम्बामा लामा तथा पाहुना घर निर्माण गर्न पहल गर्ने, लामा स्कुल भवन निर्माण गर्न पहल गर्ने गरिने, आनी घर निर्माण गर्न पहल गरिने, गुम्बा को अष्ट छोर्तेन निर्माणको लागि पहल गर्ने र काम सुरु गरिने। र सम्पूर्ण नाम दिइसक्नु भएको छ। आठै छोर्तेको नामहरू पाउँछु भएर त्यो अब बिस्तारै सुरु हुन्छ। र भान्साघर निर्माण गर्ने पहल गरिने, गुम्बाको मूल गेट निर्माणको लागि पहल गर्ने, मूल गेटको पनि जिन्दा निक्लिसक्नु भएको छ, उहाँलाई धन्यवाद, उहाँ हुनुहुन्छ। र गुम्बाको गेटको सामुने माछा पोखरी र पोखरीको बिचमा बुद्धको मूर्ति बनाउने कार्यको लागि पहल गरिनेछ। जस्तो स्वयम्भूको तल बाटोमा चढ्नेमा त्यस्तै बनिनेछ। टोटल यो 10 करोड 10 लाखको योजना छ। त्यति मैले तपाईँलाई सुनाएँ। 10 करोड 10 लाखको स्टिम निक्लिसकेको छ। त्यसले गर्दाखेरि यो 10 करोड ल्याउनुको लागि चाहिँ हामीले सरकारसँगै फोडिनुपर्छ र हामी सरकारलाई पक्रेर जाने हो। तपाईँहरूले हामीले यसो मलमपट्टि लाउने मात्रै, एक बोरी सिमेन्ट लाउँदाखेरि यसो गरेर जाने मात्रै हो। त्यसले गर्दा यस्तो योजना छ, यो बिस्तारै बढिन्छ। अब नयाँ आउने सरकारलाई फेरि पक्रिनु पर्नेछ। र अब यो गुम्बामा चाहिँ पहिला भन्नु पर्यो अवतारी, 7वटा अवतारीले पाइलो टेक्नु भएको छ। 21 अवतारी, 13 अवतारी, 9 अवतारी ज्यू, त्यहाँदेखि 3 अवतारी ज्यू यो गुम्बामा पाइलो टेक्नु भएको छ। अनि एकदम यो चाहिँ के भने एकदम पुण्य भूमि भइसकेको छ। अनि यता दुईटा मन्त्रीले पाइलो टेक्नु भएको छ। कुलमान घिसिङ अस्ति आएर पाइलो बत्ती भएर जानुभयो। त्यसै गरी पर्यटन मन्त्री नन्दलाल खान, त्यसै गरी अब जो पनि हुन्छ प्रधानमन्त्री पनि यहाँ आउने ल्याउने कोसिस गर्नेछौँ समितिले। त्यसै गर्दा यो गुम्बामा के के सामान चाहिँ पसेको छ, पवित्र भूमि कसरी बनिन्छ, गुम्बाको निर्माणको लागि लगाइसकेको सामानहरूको नाम यस प्रकार छ। गुम्बामा साबुन 4वटा पैसा भित्र, लोबुङ एउटा, चाँदी 4 आनी भोर, सुन 4 आनी भोर, तामा पित्तल 1 थान, तामाको लोटा 5 थान, त्यहाँभित्र पुरा सुन पनि सुन चाँदी, देउता ढुङ्गा पहाडमा हुने त्यो झाँक्रीले बोक्ने देउता ढुङ्गा भित्र आगो बलेको, 11 देशको ढक्का पैसा, भुटानको 4 ढक्का पैसा, 4 धामको माटो 1 थान, अनि 11 देशको माटो, अनि 4 धामको पानी 1 थान, ठुई पानी, गङ्गाजल 1 थान, मुगा 1 थान, मोती 1 थान, अनि जीमाला 1 थान, अनि जेठ 1 थान, खुस्टाङ 1 थान, टैगा 1 थान, कठोस 1 थान, थोकोस लबिस 1 थान, शङ्खा दाहिने शङ्खा 1 थान, अमर 1 थान, दोर्जे चाहिँ यहाँ कतिवटा 31वटा, एकमा लेखेको यहाँ गल्ती छ, 31वटा दोर्जे। यो हरेक त्यो पिलरमा दोर्जे चाहिँ हामीले खडा राखेका छौँ। दोर्जेको साथी गुरुलाई सोधेर राख्ने गरेर दोर्जे। त्यसै गरी मिक्स धुप 5 केजी र श्रीखण्डा 5 थान। यो गुम्बाको तल मुनि तपाईँ बसेको मुनिबाट चाहिँ हामीले राखिसकेका छौँ। त्यसले गर्दा यो चाहिँ पवित्र भूमि हो। तपाईँहरूले टेकेपछि त्यसले गर्दा पवित्र भूमिमा आएर टेक्नु र कोरा लाउनुमा राम्रो। यसै गरी गुम्बा कोष बढाउनका लागि नयाँ नीति तथा कार्यहरू तयार गरिनेछ। गुम्बाको निर्माण कार्यलाई तीव्रता दिन को लागि वडा, नगर, प्रदेश तथा केन्द्र सरकार, केन्द्र स्तर योजना, बजेट वियोजन कार्यक्रम तदर्थ तथा पहल भइरहेको छ। र गुम्बाको निर्माणार्थ आर्थिक पहलका लागि धर्मगुरुहरूसँग समन्वय गरिनेछ। अन्तमा यस श्री तारा रिन्छेन छ्योलिङ गुम्बाका संस्थापक सदस्यज्यूहरू, गुम्बाका दर्ता गर्न लागि पहल गर्ने महानुभावज्यूहरू, गुम्बालाई भूमिदान दान गर्नुहुने महानुभावज्यूहरू, गुम्बाका लागि गुम्बा जग्गा दाता खरिदको आर्थिक सहयोग गर्नुहुने महानुभावज्यूहरू, गुम्बाको कम्पाउन्ड वाल र शौचालय निर्माणमा आर्थिक तथा जिन्सिक सहयोग गर्नुहुने महानुभावज्यूहरू, साथै गुम्बा निर्माणका लागि आर्थिक तथा जिन्सिक सहयोग गर्नुहुने महानुभावज्यूहरू, यस गुम्बा कार्य समितिका पदेनाज्यूहरू, साथीहरू र गुम्बाका सल्लाहकारज्यूहरू, आर्थिक समितिका साथीहरू र हाम्रो निम्तोलाई स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथिज्यू, साथ विशेष अतिथिज्यू, साथै अतिथिज्यूहरू, यस साधारण सभालाई भव्य र सभ्यका साथ सफल पार्न उपस्थिति भई मेरो वार्षिक प्रतिवेदन श्रवण गरी रहनुभएका सम्पूर्णलाई धन्यवाद प्रदान गर्दछु। साथै आगामी समयको लागि पनि यस्तै साथ र सहयोगको अपेक्षा राख्दै मेरो वार्षिक प्रतिवेदन अहिले समाप्त गर्न चाहन्छु।